जे भएर त्यही हान्ने हो आज। एकछिन ढल्क्यो भने त म सुतिहाल्छ जाँड। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि हिजो भनेको म उता पास्टरबाट खोटाङ आइपुगेँ। अनि आज भनेको म जाँदैछु यहाँनिर रावा खोलाको किनारै किनार, खोला यता छ। म जाँदैछु यहाँनिर एउटा गाउँ दाईहरूसँग है। देख्न सक्नुहुन्छ दाउराको भारी पुगिसकेको छ। अनि अगाडि मिस्टर आयुष राई अनि हाम्रो विमल भाइ। तल। सो देख्न सक्नुहुन्छ माछा मारे पनि यता बवाल भइरहेछ है। माछा पनि भव्य तरिकाले मारिरहेछ यहाँनिर, मान्छेहरू मारिरहेछ गाइज, हेर्न सक्नुहुन्छ है। त्यो त्यहाँ पारि चाहिँ देख्न सक्नुहुन्छ केरा पनि टन्ने हुँदो रहेछ यहाँतिर होइन। माथिदेखि हेर्दा चाहिँ एकदम बवालै देखिन्छ यो ठाउँ। यो माथिदेखि हेर्दा झन् दामी देखिन्छ, बवालै देखिन्छ। अहिले त झन् गाउँले गाउँ रोपेको रहेछ, आलु रोपेको रहेछ, हरियाली यस्तो बवाल देखिन्छ नि। म तपाईँहरूलाई भरे भयो भने माथिबाट नि यसको यो भ्यू देखाउने छु होइन। सो अहिले भनेको चाहिँ हामी जाँदैछौँ एउटा पल्लो गाउँतिर, हेरौँ गाउँ गएर अब कस्तो हुन्छ, के कस्तो ठाउँ हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु है। अहिले चाहिँ हामी जाँदैछौँ खोलै खोला। सो देख्न सक्नुहुन्छ है, हामी चाहिँ जाली नै जालीको बाटो हिँडिरहेको छौँ। यस्तो बाटो, यो बाटो परैसम्म छ होला, परैसम्म छ होला। हामी चाहिँ यस्तै यस्तै बाटो हिँड्नुपर्ने हुन्छ आजलाई है। म त्यो गाउँ पुगेपछि हेरौँ अब। सो खोला देख्न सक्नुहुन्छ साथीहरू है, हामी चाहिँ जाँदैछौँ।
के हो, सुतिरहेको के हो?
कस्तो कस्तो बाटो जाँदैछौँ भनेर हामी तपाईँलाई देखाउनेछौँ। कस्तो बवाल बवाल बाटोहरू आज हिँडिरहेको छौँ आज।
सुतिरहनु भएको भनेको?
माथि चाहिँ डाँडा।
हामी त यसो घुमघाममा निस्केको छौँ हौ।
देख्न सक्नुहुन्छ हाम्रो आयुष भ्लग पछाडि। सो अहिले भने चाहिँ हामी चाहिँ पुरै खेतै खेत भएको ठाउँमा आइपुग्यौँ यहाँनिर। सो अहिले भने चाहिँ हामी चाहिँ पुरै दामी ठाउँमा एउटा खेतै खेत भएको ठाउँमा आइपुग्यौँ होइन। जस्ट माथि देखिने देखिने त्यो खेतै खेत ठाउँ यो नै हो। अनि अब यहाँ के त्यो उतै जानुपर्ने हुन्छ होला हामी चाहिँ। सो देख्न सक्नुहुन्छ खेतमा चाहिँ अहिले गहुँहरू रोपेर पुरै हरियाली बनाइसकेको रहेछ। अनि पारी देख्न सक्नुहुन्छ के हो यो माथि पारी भिर, आम्मामा हेर्दाखेरि टोपी नै झर्छ। सो अब जाउँ है त अगाडि। सो तिर्खा लगाएर त पानी पनि दामी खाइयो। यहाँदेखि चाहिँ हामी फेरि अगाडि लाग्यौँ है त। आमामा एकदम रमाइलो छ ठाउँहरू चाहिँ। यो फापर हो। आमा तोरी कस्तो दामी फुलिरहेछ र बब्बाले सही तरिकाले फुलिरहेछ तोरी फापर। अनि आयुष दाई, कुन गाउँ अरे हामी जाने? ए हामी चाहिँ कोइराले भन्ने गाउँमा जाँदैछौँ। कोइराले गएर हेर्नुपर्ने हुन्छ कस्तो रहेछ। फापरै फापर रोपिरहेछ यार यहाँनिर। सो now finally हामी चाहिँ एउटा पुलमा आइपुग्यौँ साथीहरू है। देख्न सक्नुहुन्छ पुल एकदम कडक तरिकाले दामी तरिकाले बनाइरहेछ पुल। यो यता खोला रहेछ पुल हो। अनि पुलमाथि छौँ हामी चाहिँ अहिले है। सो फाइनल्ली हामी चाहिँ एउटा बरको रुखको फेदमा आइपुग्यौँ अब है।
साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ बरको रुख छ दामी है। म बरको फेदमा बसिरहेको छु अनि दुईजना दाइ अनि भाइ त्यहाँ बसिरहेछ।
हामी सोह्र हेरेको छौँ,
यहाँतिर चाहिँ बब्बालै दामी ठाउँ छ अझै है, खेतै खेत बसेको।
त्यसै घुम्ने गर्छु। के अरे
त्यसै रावा बेसी भन्यो भने चाहिँ यो ठाउँलाई पुरै बेसी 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 बसेकै बसेको छ है।
भैँसीहरू।
हरियाली हरियाली खेतहरू पनि अहिले दामी भइरहेछ।
ए
अनि जस राम्रो देखिन्छ यहाँनिर, दामी रमाइलो छ ठाउँ है।
आउनुहुन्छ,
एकछिनपछि हामी कहाँसम्म पुग्नुपर्ने तपाईँहरूलाई देखाउँछु।
छिटो आइज है, त्यहाँ मैले फेरि फोन गर्नु नपऱ्यो।
सो फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। अब हामी चाहिँ यहाँदेखि अलिक तलतिर जानुपर्ने हुन्छ, तलतिर हामी जानुपर्ने चाहिँ ऊ तल अरे, ऊ तलको घरमा गोठमा अरे। अनि यहाँ चाहिँ एकजनाले सामान दिएछ दाइको, अनि त्यही सामान लिन चाहिँ हामी यहाँ आएको। ठाउँमा चाहिँ एकदम बवाल रहेछ। जे होस् आज घुम्ने मौका पाइयो होइन, यो ठाउँमा आउने मौका पाइयो भनौँ न त जे होस्। अनि जाँदैछ दुईजना तल, म पछि पछि छु, हाँस्दैछ।
आज हामी चाहिँ होइन त्यो भाइहरूसँग होइन, हामी तिनजना चाहिँ हामी उहाँदेखि खाना खाएर फेरि हामी निस्केको होइन। हामी चाहिँ त्यो यो कहाँ भन्छ यो चाहिँ अब रावाबेसी, जिल्ला खोटाङ रावाबेसी गाउँपालिका 2 पहिराले भन्ने ठाउँमा। अब हामी यतिखेर कस्तो भने सब्जीहरू पाइँदैन कि, फेरि हाम्रो कस्तो छ कि महँगी हरेक चिज तपाईँ सब्जीहरू किन्दा पनि मालकोमा 100 कि ढकमा राखेको कि 100। त्यही भएर यसो अब अलिकति हामी आफै यसो अब खोजी गऱ्यो भने त अब त्यति पनि पाइन्छ नि त होइन। त्यही पनि अलिअलि यसो अलिअलि किनेर बाँकी अलिअलि पाइन्छ। त्यही आज थोरै यसो घुम्दै घुम्दै भाइहरूसँग आएको, बाँकी तपाईँले अहिले घरको देखिहाल्नुहुन्छ।
एकदम एकदम सही हो, सही हो।
के त्यो भएर यसो हल्का
यो चाहिँ हामीले लानु आँटेको अब होइन, किनिसक्यो। आज तर कति किन्नु अरे यो?
यो मा गोरु हो, मा जन्मियो कि 15 त।
15,000 ल, 15,000 लगेर यसलाई के गर्ने अब त? अब
अब यो त अब यसो राख्नु पऱ्यो नि त अब, तर के गर्ने यस्तै छ। ल ठिक छ ल।
ल यसलाई लगेर हिँड्यौँ हामी ल। सो अहिले भने चाहिँ हामी खोलाको छेउमा बसिरहेको छौँ होइन। खोला यहाँ छ अनि यहाँ नयाँ छ, एकदमै अल्छी लागिरहेछ, सुतिरहेको छ साथीहरू। लास्ट अल्छी लागेको छ लास्टै होइन। एकछिन ढल्क्यौँ भने त म चाहिँ सुतिहाल्छ जाँड। धेरै पछि खाँदैछ आज है साथीहरू।
छैन नि ओए कविता, तैँले फोन नउठाएको हुँदा नि हामी उताबाट आएको थियौँ होइन, सिधै लुकेको घरमा
हजुर
दामी रहेछ,
जाँडो बनाऊ भन्ने
केरा पनि खानुपर्ने हुन्छ होइन।
झुन्झुन हात जानु।
किन खाएको
तो क्या छक्का है।
अभिषेक त आउनु भएन नि, के को छोड्नु भयो त?
उखु खाने एकछिन, केरा पनि खाने हो।
त्यसै झन् फोन गरेको सेकेन्डै फोन गर्दै फोन उठाएन।
कोला चाहिँ यसरी खानुपर्ने हुन्छ।
सबै देखेर लगाएको झन् त त्यो 2-3 महिना जति भयो
2-3 महिना त अब
सानो बच्चाले नखाए पनि अचार पनि।
हुन्छ। अब
मसँग हानिँदैछ होइन, घरि कोला घरि उखु,
यस्तै छ गाउँको
जे भएर त्यही हान्ने हो आज। बल्ल बल्ल भेटेर खान पाएको भन्छ होला त्यसो चाहिँ होइन। ल केरा हेर्नु न, केरा हेर्नु, थोरैले राख्दैछ त नि आमामामा है। तर यतातिर त केरा त अति नै हुन्छ नि त होइन।
त्यो सानो सानो क्या।
तर ठिकै छ, त्यो कोला गुलियो नि फेरि, यो उखु खाएर चाहिँ गुलियो नभएको क्या। हामी विमलहरूले मस्त हानिरहेछ।
भएन।
यो यहाँबाट गाई भनेको गोरु रहेछ, सानो बलियो छैन हौ। कत्रो मौरी देख्न सक्नुहुन्छ होइन, मौरी पालन पनि अति नै गर्दो रहेछ यहाँनिर। सो खाने क्रम जारी नै छ, एकछिनपछि खाइसकेपछि अब भेट्नु हो त है। सो फाइनल्ली हामी चाहिँ उखु अनि साग बोकेर अब चाहिँ फर्किसक्यौँ है, ल्याइसक्यौँ। देख्न सक्नुहुन्छ। सो अब हामी माथि निस्किन्छौँ, अघि आएको बाटै फर्किँदैछ हामी चाहिँ। सो फाइनल्ली गाई चाहिँ भनेको चाहिँ फर्किसक्यौँ।